भर्खर गर्भ बसिया छ, अब जन्मिन 9 महिना लाग्छ, खुट्टाले हिँड्न पर्यो।
अनि भोलि एक वर्ष भयो भने भर्खर एक वर्ष भयो भन्ने होला।
घन्टीले पनि केही गरेन भने के गर्ने त आमा?
घन्टीले गरेन भने नेपालीको यो मनको आशा मर्यो।
गऱ्यो भनेर जितेर राष्ट्रपति जितेर रहेछ।
36 वर्षसम्म केही भएन क्या, अब होला कि भनेर यिनीहरूलाई देउता जसरी पूजा गरेको, यिनीहरू देउता जसरी पूजा गरेको, अब केही फेरि यिनीहरूले मैले गरे
केही काम भएन। तपाईँले त ढुङ्गाको देउतै जसरी पूजा गर्नुहुन्छ क्या, नराम्रोलाई नराम्रो त भन्नु हुँदैन।
ए घन्टीलाई त्यस्तो पूजा गर्नुहुन्छ तपाईँले?
मैले त गरे देउता जसरी पूजा गरे, फेरि देउता जसरी पूजा गरेर फेरि केही भएन भने त्यो ढुङ्गा सुङ्गा देउता नभने फालिदिने हो।
ए देउतै जसरी
35 वर्षसम्म त केही गरेन त, अहिले आजको दिनसम्म त के काम गरेछ?
घन्टीले बजाउने फेरि अस्ति
केही गरेको छैन। 4 महिनामा केही हुन्छ? गर्भ बस्यो त 4 महिना भयो भनेर भर्खर डाक्टरले भिडियो एक्सरे गर्छ, यत्रो गर्छ 4 महिनामा भर्खर गर्भ बसिया छ, अब जन्मिन 9 महिना लाग्छ, खुट्टाले हिँड्न पर्यो।
ए घर चाहिँ साथीहरू पुग्नुपर्छ है। अनि भोलि एक वर्ष भयो भने भर्खर एक वर्ष भयो भन्ने होला।
घन्टीले पनि केही गरेन भने के गर्ने त आमा?
घन्टीले गरेन भने नेपालीको यो मनको आशा मर्यो।
ल कहाँ जाने त
ल
भेटिरहेन क्या।
नेपाली, कहाँ जाने त्यसो भए?
नेपाली कहाँ जाने? यिनीहरूलाई नै ए बाबु राम्रो गर है, ए बाबु राम्रो गर है, तिमीहरूले राम्रो गर्नुपर्छ है भनेर झस्कायो भने गाली गर्ने, त्यसमा मुर्दार हो पनि भन्ने, गाली गर्ने, गाली गरे पनि ओहो मलाई गाली गरे भन्छन्, जे पनि कुरामा अँ हो भन्ने चाहिँ होइन क्या। फेरि अब सुकुम्बासीलाई गलत दिएर ननिकाल्ने, यिनीहरूलाई चारन जग्गा दिएर कतातिर दिएर यिनीहरूलाई राखिदिने, जहाँ गएका छन् त्यहीँ राखिदिने हो क्या।
यो कहाँ थियो?
उनीहरूले काठमाडौँमा जग्गा चाहियो भनेर त त्यत्रो पाइन्छ, अमेरिकामा जान मन लाग्यो हामीलाई पाइयो।
ननिकालाउन सुकुम्बासी होइन त?
काम छोडी कैबेत कुकुरलाई नैबेत भने जस्तो।
ए कहाँ बसिन्छ?
ए बाबु बरु यो धेरै मान्छे पाल्दा पाल्दा वाक्कै भइयो है, राजालाई लिएर राखिदियो नि म त ठिकै नै छ भन्छु।
होइन आमा, होइन सुकुम्बासीलाई ननिकालाउन, ए ननिकालाउन भन्दा भन्दै बालेनले स्वाट्टै निकाले, कुन चाहिँ चौरमा लगेर राखे, दुःख पाए।
अब दुःख त के पाउने, बिहान बेलुका भात खान दिएकै छ होला, काम त गरेर खानु पर्यो, हातबाट भाँचिया छैन, काम त गरेर खानु पर्यो नि। हुम्ला जुम्लाका मान्छे उहाँ 55 डिग्रीको घाममा हुन्छ, काठमाडौँको मान्छे 55 डिग्रीको घाममा गएर साउदीमा काम गरे।